नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम राजनीतिमा। नेपालको राजनीतिक अवस्था एउटा सुखद तर जटिल मोडमा रहेको छ। थुप्रै काम गर्नुपर्ने अवस्थामा बनेको यो नयाँ सरकारका सामु जति अवसर छन् त्यत्तिकै धेरै चुनौती पनि रहेका छन्। आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको तेस्रो भ्रमण गरिरहँदा मुलुकमा नेपाल, भारत र चीन अर्थात् त्रिपक्षीय सम्बन्धलाई लिएर चर्चा हुन थालेको छ। दक्षिणी छिमेकी मित्र राष्ट्र भारतसँग सामाजिक, सांस्कृतिक, धार्मिक हिसाबले समेत धेरै मिल्दोजुल्दो अवस्था रहेको अवस्थामा कूटनीतिक सम्बन्ध भने बेला बेलामा उतार चढाव भइरहन्छ भने उत्तरतर्फको छिमेकी मित्र राष्ट्र चीनसँग तुलनात्मक रूपमा नेपाल भारत जस्तो सामाजिक, सांस्कृतिक र धार्मिक सम्बन्ध त्यति धेरै मिल्दैन भन्ने गरिन्छ, तर कूटनीतिक सम्बन्ध तुलनात्मक रूपमा सन्तुलित छ। नेपालको दुवैपट्टि रहेका यी दुवै छिमेकी मित्र राष्ट्रसँगको व्यवहार, विश्वास र आर्थिक, व्यापारिक तथा राजनीतिक सम्बन्ध कस्तो हुनुपर्ला भनेर आज हामी कार्यक्रम राजनीतिमा कुराकानी गर्नेछौँ। खास गरी भारत नेपाललाई चीनको नजिक भएको त्यति सहन सक्दैन भनेर भारतीय विज्ञहरूले नै बेला बेलामा भारतको सरकारलाई झकझक्याउने गरेका छन्। खासमा नेपाल भारत, नेपाल चीन र नेपाल भारत चीन सम्बन्ध कस्तो छ र कस्तो हुनुपर्ला यो विषयमा कुराकानी गर्नेछौँ। र आज कार्यक्रम राजनीतिमा हाम्रो अतिथि हुनुहुन्छ चीनका लागि पूर्व नेपाली राजदूत टङ्क कार्की। कार्कीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
भारततिर बढी चासो छ, तर आज मैले तपाईँलाई चीनतर्फको बारेमा अलि बढी सोध्ने प्रयास गर्न यहाँलाई निम्त्याएँ। आज भारतका मिडियाहरूले, भारतका विज्ञहरूले के खुसियाली मनाइराखेका छन् भने चीनसँग नजिकै गएको नेपालको सम्बन्ध भारतीय प्रधानमन्त्री नेपाल आउने बित्तिकै फेरि भारतसँग नजिक हुन्छ भन्ने एउटा अपेक्षा गरेका छन्। यो कति जायज छ र तर्कपूर्ण छ?
एउटा म तपाईँको अघिल्लो भनाइलाई म अलिकति करेक्सन गर्न चाहन्छु। नेपालको भूराजनैतिक जुन अवस्था छ त्यो अवस्था चाहिँ दुईटा छिमेकी मुलुकहरू चिन र भारतको बिचमा रहेको मुलुक हो नेपाल। नेपाल आफै दुई ठुला मुलुकका सभ्यताको एउटा मेल्टिङ पट पनि हो। चिनिया सभ्यता र भारतीय सभ्यता नेपालमा आएर भेट हुन्छन्। हाम्रो जसरी भारतसँग सामाजिक, सांस्कृतिक, ऐतिहासिक, धार्मिक सम्बन्ध छ, मासतिर पनि त्यस्तै सम्बन्ध हो हाम्रो। ऐतिहासिक सम्बन्ध छ, धार्मिक सम्बन्ध छ। बुद्धिज्म हामी दुइटै मुलुकहरू सेयर गर्छौँ। हाम्रै मुलुकमा जन्मेका भगवान् बुद्धको धर्म हैन, यत्र तत्र पचासौँ करोड चिनियाहरू आज पनि बुद्धको पूजा अर्चनामा गरिराखेका छन् हैन।
गर्छन्,
अब सामाजिक रोटीबेटीकै सम्बन्ध तलतिर जुन बढी भारतसँगको सम्बन्धमा चर्चा गरिने गरिन्छ, रोटीबेटीकै सम्बन्ध। भ्रिकुटीको बिहा हामीले स्रङचङ गम्पोसँगै गरेका हौँ हैन, युद्धले हैन हैन।
जसरी सीताको रामसँग गऱ्यौँ।
त्यसै गरेर हैन हाम्रो यो माथिल्लो जसरी हाम्रो भारतसँगको सीमावर्ती क्षेत्रमा अलिक बढ्ता हैन त्यो रोटीबेटीको आवत जावत या हैन त्यो सम्बन्ध छन्, त्यसै गरेर हाम्रो नर्दर्न बेल्टमा पनि त्यो सम्बन्ध नभएको होइन, सम्बन्ध भएका छन् हैन इतिहास क्रममा। त्यसले गर्दाखेरि अहिले हाम्रो चाहिँ आवश्यक हाम्रो खास गरेर नेपाल चिनसँगको सम्बन्धलाई यता केही वर्ष यता हैन, केही समय यता हैन, केही भनौँ न खास गरेर यो प्रजातन्त्रको पुनरागमनपछि नेपालले उत्तरसँगका सम्बन्धहरूलाई पनि फराकिलो र सघन र विस्तृत बनाउँदै लिएर गएछ, यो यथार्थ हो। तर यसको अर्थ के बुझिनु भएन भने चिनसँगको नेपालको सम्बन्ध विस्तार गर्दाखेरि भारतसँग हैन पन्छिने, भारतसँग टाढा बन्ने भन्ने नेपालको कहिले पोजिसन रहेन। बरु भारतीय हाम्रा मित्रहरू के ठाने भनेदेखि नेपालसँगको सम्बन्ध चाहिँ भारतसँग मात्रै सीमित हुनुपर्छ, हिमाल पारी चाहिँ नेपालले आँखा लाउनु हुँदैन भन्ने त्यो दृष्टिकोण खास गरेर शीतयुद्धकालीन उनीहरूका मूल्यले भारतीयहरूलाई त्यो दृष्टिकोण बनाउनलाई मद्दत गरेको होला। र भारत चिनको यो हैन यो खास गरेर 1960s जुन विवाद हो, त्यो सीमा विवाद हो, त्यो सीमा विवादले पनि सायद यो सम्बन्धलाई होइन आफ्नो शत्रुसँग होइन नेपाल चाहिँ आफ्नो मित्र नजिक नबनिदियोस् भन्ने पनि होला। तर आज बागमती र गङ्गामा धेरै पानी बगिसकेको छ होइन, स्वयं गङ्गा र वाङ्गोमा पनि धेरै पानी बगिसकेको छ र भारत चिन आफै पनि होइन आफ्ना सम्बन्धहरूलाई उनीहरूसँग समस्या छन्।
यहीँनिर के जोड्न खोजेँ भने नेपाल आउनुभन्दा अघि भारतीय प्रधानमन्त्री चिनको भ्रमणमा हुनुहुन्थ्यो र त्यो सम्बन्ध, त्यो वार्ता, ती सम्झौताहरू हेर्दाखेरि भारत आफै चिनसँग राम्रो सम्बन्ध बनाउन खोजिराखेको छ, तर नेपाल चाहिँ अलि टाढा बसोस् चिनसँग, भारतसँग अलिकति बढी एक स्टेप भए पनि बढी नजिक होस् भन्ने चाहन्छ, तर फेरि पेलेरै लिन खोज्छ। राम्रो बनाउन चाहन्थ्यो नेपालसँगको सम्बन्ध भने व्यवहार पनि राम्रो गर्नुपर्ने होइन र?
भारतको र हाम्रो पृष्ठभूमि अलि भिन्न छ। हामी कहिले कसैको उपनिवेश भएनौँ। भारत एउटा लामो समयसम्म अङ्ग्रेजहरूको उपनिवेश रह्यो। त्यसले एक किसिमको भारतीयहरूमा एउटा सोचाइमा एउटा सांस्कृतिक मूल्य पनि विकास गर्यो, खास गरेर त्यहाँको ब्युरोक्रेसीमा, नोकरशाही कर्मचारी तन्त्रमा। त्यसले के ठान्यो भने आफ्ना छिमेकी साना, कमजोर, गरिब र विपन्न मुलुकहरूलाई आफू समकक्षी ठानेन, हैन? राष्ट्रहरूको समुदायमा सबै सार्वभौम राष्ट्रहरू समान हुन्छन् भन्ने त्यो मान्यताबाट भारतीय होइन विदेश नीति परिचालन हुन गाह्रो भइराखेको यो बिचको अवस्थिति हो। त्यसलाई अलिकति शिथिलताका मूल्यहरूले पनि होइन काम गर्यो होला। यद्यपि साना छोटा हाम्रा जस्ता मुलुकहरूलाई उनीहरूले करिब करिब के भन्दाखेरि हामीलाई एउटा सेटेलाइट स्टेट जस्तो नि होइन, प्रभाव क्षेत्रको मुलुक जस्तो, हिजो उपनिवेशमा रहेको मुलुक जस्तो होइन, त्यस्तो ढङ्गले हेर्ने ऊ रह्यो। तर नेपालीहरू यो बिचमा होइन आफ्नो ऐतिहासिक चेत बनेर भनौँ समयक्रमले उनीहरूलाई यसरी पाठ सिकायो कि भारतको त्यो दृष्टिकोण गलत हो, यसो गर्नु हुँदैन भन्ने ठाउँमा नेपालीहरूलाई उभ्याइदियो। दुईटा कुरोकानीहरू यो बिचमा हेर्नु जरुरी छ जस्तो लाग्छ। एउटा के भने यदि एउटा असल छिमेकी मित्रको व्यवहार भारतले गर्थ्यो भने कुनै पनि बहानामा नेपालमाथि पछिल्लो जुन आर्थिक नाकाबन्दी लगाइयो त्यो नाकाबन्दी लगाइनु हुँदैन थियो। दोस्रो कुरोकानी भारतले जे विषयलाई न्यु बनायो, भारतले भनिएको आधारमा नेपालको संविधान बनाउने जुन होइन न्युमा होइन जुन आर्थिक नाकाबन्दी लगायो त्यो न्यु आफै पनि गलत थियो। हाम्रो
बहानै गलत थियो।
हाउसलाई कसरी अर्डरमा राख्ने कुरो भारतीय डिक्टेसन होइन, भारतलाई आफ्नो हाउस कसरी अर्डरमा राख्नुपर्छ।
त्यसका बावजुद भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दक्षिण एसियामै नेपाल मात्र हो जहाँ तेस्रो पटक भ्रमण गर्दैछन्। यसको आवश्यकता, यसको महत्त्व किन महसुस गर्नुभयो होला?
अब एउटा त के भने भारतले यो बिचमा जुन आर्थिक नाकाबन्दी लगाएर भारतीयहरू आफै भनिराखेका छन् कि भारतले गल्ती गर्यो, त्यो गल्ती करेक्सन गर्दैछौँ भन्ने सन्देश दिन पनि सम्भवतः मोदीजी नेपाल आउँदै हुनुहुन्छ। कति करेक्सन गर्नुहुन्छ कति गर्नुहुन्न होइन समयक्रममा हेरिनुपर्छ। तर अहिले बेनिफिट अफ डाउट दिन सकिने ठाउँहरू छन् होइन, किनभने भारतीय जनमानस स्वयं भारतीय संस्थापन पक्ष होइन त्यो रियलाइजेसनको होइन त्यो सन्देश चाहिँ दिइराखेका छन्। जस्तो नेपालको गएको इलेक्सनको लगत्तै पछाडि नेपाली जनताले करिब करिब गएको इलेक्सन भनेको यो भारतीय व्यवहारप्रतिको नेपाली जनताको रियाक्सन हो, नेपालको जुन इलेक्सन हो त्यो रिजल्ट आइसकिसकेपछि भारतीयहरू त्यसलाई होइन रियल आफ्नो पूर्ववर्ती गल्तीलाई रियलाइजेसन गर्दै सम्भवतः त्यो सम्बन्धलाई सुमधुर बनाउनलाई कोसिस गरिरहेछन् जस्तो लाग्छ।
आजको दिनमा हेर्ने हो भने नागरिक अभिनन्दनको कुरालाई लिएर असन्तुष्टि जनाउनेहरू धेरै छन्, तर झट्ट हेर्दा नागरिक अभिनन्दन अलि हाइलाइट भए जस्तो देखिए पनि भारतमा निर्वाचन नजिकिँदैछ र रोटीबेटीको सम्बन्धको भोट वारी र पारी दुवै ठाउँमा महत्त्व बन्दै गएको छ, यसले अर्थ राख्दै आएको छ। बिहारका लागि वारीपट्टिका छोरीहरूको भोट पनि महत्त्वपूर्ण हुन्छ, त्यो पनि मिसन होला जनकपुर भ्रमण भनेर हामी कति बुझ्न सक्छौँ?
एउटा त हामी नेपालीहरू कमाउलो दिलका मानिसहरू हौँ क्या होइन। मोदीजी पहिलोपटक आउँदाखेरि हामीले संसदमा ताली पिटेकै हुँ नि, वाइ वाइ गरेकै हौँ, हामीले धेरै अपेक्षा गरेका थियौँ।
नेपाल भारत सम्बन्ध अब थिचोमिचोको सम्बन्ध हुँदैन, ठुलो दाइ र सानो भाइको सम्बन्ध हुँदैन, हेपा केनेदेखि कामहरू हुँदैन। हामीले वाइ वाइ गरेका हौँ, हामी धेरै आशावादी थियौँ। तर लगत्तै पछाडि जे जस्ता घटनाक्रमहरू डेभलप भए होइन, त्यो नाकाबन्दीकै प्रक्रियामा यति ठुलो रिजिलियन्स हामीले देखायौँ होइन। म त यसो कहिलेकाहीँ यी घटनाक्रमहरूलाई हेर्दाखेरि हामी जति मित्र छौँ त्यत्तिकै विद्रोही पनि छौँ न्यायको निम्ति। हामीले त्यो आफ्नो त्यो चरित्रलाई व्यवहारमै हामीले देखाइदिएका छौँ होइन।
भनेपछि
त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अहिले नै पनि होइन मोदीजी जुन आइराख्नु भएको छ होइन, त्यसका कतिपय हिजोका ती इतिहासका ती तितोपनहरू छन्, यथार्थ हो, तर ती तितोपनका बावजुद पनि नेपालीहरूले फराकिलो त्यो कमलो दिल नै देखाएका छन् जस्तो लाग्छ। एक एक ठाउँ होइन, दुई ठाउँ होइन हामी नागरिक अभिनन्दन गर्दैछौँ।
यो नागरिक अभिनन्दनको कुरा, रेड कार्पेटको कुरा, सेक्युरिटीको कुरा, सरसफाइको कुरा, सडकहरू पखाल्ने कुरालाई लिएर धेरै नै चर्चा भयो। यो चर्चा आवश्यक थियो वा थिएन, तर सामान्य अन्तर्राष्ट्रिय मान्यता के हो? नाकाबन्दीलाई एकछिन पर राखेर एउटा राष्ट्र प्रमुखको आगमनलाई हेर्ने हो भने एउटा राष्ट्रले, नेपालले आफ्नो मुलुकमा आउने अर्को राष्ट्रको राष्ट्र प्रमुखलाई स्वागत गर्ने शैली अर्को के हुन सक्थ्यो यसको विरोध गर्ने हो भने?
अब एउटा के छ भन्दा अब केही केही कुरोकानीहरू चाहिँ होइन उहाँको भ्रमणको न्यु पारेर पुरै देशै बिदा गर्नुपर्ने, यत्रो शक्ति परिचालन गर्नुपर्ने होइन, सायद यो अलिक बढी तामझाम बढी भयो कि। अब फेरि यो हामी साउथ एसियामा चाहिँ के छ भने अलिअलि सामन्ती मूल्यहरूले पनि काम गरेका छन्। अलि हामीलाई त्यो होइन माथिका मान्छेहरूलाई, ठुला मान्छेहरूलाई तामझाम बढी मनपर्छ, उताकालाई नै मन पर्दो र यताका पनि त्यो तामझाम गरेर आतिथ्य देखाउन चाहेका। सुरक्षाको मामिलामा कम्प्रोमाइज हुँदैन, अन अल एकाउन्ट त्यो सुरक्षा हामीले प्रोभाइड गर्नुपर्छ। तर कतै होइन बढी तामझाम त गरिराखेका छैन, एउटा यो पक्ष हेर्नुपर्छ।
चीनमा के हो
अर्को कुरो कहानीहरू मलाई के लाग्छ भन्दाखेरि होइन बाह्य उसमा पनि यस्तो हुँदैन होइन, त्यो सामान्यत भनौँ न भारतमै पनि होइन प्रधानमन्त्री नै जाँदाखेरि कति कस्ता कुन स्तरका मन्त्रीहरूले रेस्पोन्स गर्छन्, बहुत एकाध घटना मात्रै होलान् कि स्वयं प्रधानमन्त्री दिन गएका, स्वयं होइन माथिल्लो तहका क्याबिनेट स्तरका मिनिस्टरहरू भेट लिन एयरपोर्टमा सिएफ गर्न रिसिभ गर्न गएका बहुत थोरै मात्र घटनाहरू होलान् होइन। बाहिर पनि त्यही नै हो होइन, सामान्य ढङ्गले पहिले पहिले चिनमा पनि थियो, उहिले उहिले तपाईँको के भनौँ टङ्कप्रसाद आचार्यहरू, बिपी कोइरालाहरू चिन जाँदाखेरि एयरपोर्टमै चाउएनलाईहरू होइन ली साओचीहरू भेट्न गएका थिए। तर पछि आज उनीहरू त्यस्तो छैन होइन।
यो किन यो कम हुनुको कारण?
यो चाहिँ के भने बिस्तारै के भनेदेखि अब समाज धेरै कम्प्लेक्स भयो, राष्ट्रका अरू थुप्रै कामहरू छन्, ती कामहरूलाई ह्याम्पर गरेर होइन, सबै सबै त्यही हो, त्यही हो, त्यही हो, सामान्य ढङ्गले नर्मली, तर सेक्युरिटीको पुरा प्रबन्ध हुन्छ, तर पुरै राष्ट्रलाई समाजलाई स्ट्यान्ड स्टिल गरेर होइन।
भनेपछि नेपालका लागि मात्रै होइन, अरू राष्ट्र प्रमुख आउँदा पनि उनीहरूको शैली परिवर्तन भयो।
अनि अर्को कुरो कहाँनिर म यहाँ तपाईँले अघि चर्चा गर्नुभएको यो के अरे जो जनकपुरमा के मोदीजी आउँदै हुनुहुन्छ त्यसलाई प्रयोग गरेर भारतीय आन्तरिक राजनीतिमा पनि त्यसलाई प्रयोग गर्न खोजिँदैछ कि भन्ने जहाँसम्म प्रसङ्ग छ। नेपालले एउटा कुरामा सतर्क हुनुपर्छ, त्यो के भने नेपाल कुनै एउटा मुलुकसँग डिल गर्दाखेरि अर्को मुलुकलाई त्यो व्यवहार गरिरह अर्को कुनै मुलुकलाई हानि नोक्सानी प्रकारान्तरले पनि हानि नोक्सानी पुर्याउने खालको काम, बिच्काउने खालको काम गर्नु हुँदैन। त्यसै गरेर भारतको आन्तरिक राजनीतिलाई पनि प्रभावित गर्ने गरिकन नेपालले आफूलाई स्प्रिङ बोर्ड बनाउन चाहिँ दिनु हुँदैन। यसमा we should be cautious, we should be cautious.
सचेत हुनुपर्छ।
किनभने राजनैतिक पार्टीहरू भनेको आज रहन्छन्, भोलि आज पावरमा छन्, भोलि नरहन सक्छन्। त्यसले गर्दाखेरि हामी आज चाहिँ एउटा शक्तिलाई स्प्रिङ बोर्ड बन्न दिने, आफ्नो भूमिलाई किन प्रयोग गर्न दिने, भोलि अनि अर्को शक्ति आयो भने त्यसका नकारात्मक प्रभावहरू मुलुकले कसरी थेक्छ हाम्रो जस्तो मुलुकले। त्यसले गर्दा यस्ता कुरोकानीहरूमा we should be very cautious while होइन उनीहरूलाई त्यो आतिथ्य दिइराख्दाखेरि कतै उनीहरूको आन्तरिक राजनीतिको निम्ति हामीले स्प्रिङ बोर्ड त बनाइराखेका छैनन्, यसमा चाहिँ ख्याल गर्नुपर्छ।
मैले कुनै ठाउँमा पढेको थिएँ कि इस्वी सम्वत 12औं शताब्दीमा नै चीनबाट नेपाल भ्रमणमा आएका थिए केरुङ नाका हुँदै भनेर।
त्यति बेला भारत मुलुक नै बनेको थिएन, त्यो सयौं राज्यहरूमा विभाजित थियो भनेर। त्यति बेलादेखिको त्यो सम्बन्ध 100 जना दैनिक नाकाबाट आवत जावत गर्न सक्दैनन्, तर पछि आएर बनेको भारतसँगको सम्बन्धबाट हजारौं हजार मानिसहरू नाकाबाट आउने र जाने गर्छन् दैनिक। अनि हामी समान सम्बन्ध छ भन्छौँ, कसरी भयो समान?
एउटा चाहिँ चिनियाहरू होइन, राजनैतिक तौरबाट चिनियाहरू नेपालमा आएको भनेको चाहिँ अब भ्रिकुटीको बिहाको कुरोकानी गर्ने त्यो प्रसङ्गलाई गर्ने हो भने होइन, तपाईँको सन् 639 सालतिरैको भन्नु पऱ्यो, टिबेटसँग रिलेट गरेर भन्ने हो भने। अब मेनल्यान्ड चाइनाबाटै नेपाल आइपुगेको कुरोकानी गर्ने हो भने सन् 644मा राजदूत वाङको नेतृत्वमा एउटा टोली चाहिँ यो उत्तरी नाका क्रस गरेर भारत जाने क्रममा नेपाल हुँदै आइपुगेको त्यो इतिहास छ। हाम्रो जहाँसम्म सम्बन्ध एउटा 1950सम्मको सम्बन्धको कुरोकानीहरू त्यहाँसम्मको यदि इतिहासलाई हामीले नजिकबाट हेऱ्यौँ भने हाम्रा बढी सम्बन्धहरू उत्तरतिरै थिए होइन।
विगतमा
निर्वासनमा जानु पर्दाखेरि पनि टिबेटतिरै निर्वासनमा गएका घटनाक्रमहरू छन्, देश निकाला गर्दाखेरि पनि उतैतिर गरिएका नै घटनाक्रमहरू छन्।
र इतिहासमा यही कुरालाई उचालिएको, उजागर गरिएको देखिँदैन नि
अब अलिकति हाम्रो चाहिँ अहिले के भइरहेको छ भने हामी इतिहासको त्यो पछिल्लो पाटोलाई बढी बेस गरिरहेका छौँ क्या। जस्तो हामी भारतसँग होइन सांस्कृतिक ऐतिहासिक सम्बन्धको कुरोकानी गर्दाखेरि नेपालमा आर्यनहरूको आगमनलाई रिलेट गरेर या आर्यन ब्लडसँग बढी रिलेट गरेर गरिन्छ, तर मङ्गोल ब्लड पनि त छ नि त, आएको छ नि त होइन।
छ।
त्यो पक्षलाई अरू पनि त छन् नि, राई, लिम्बू, मगर, गुरुङ, तामाङ होइन, यो पक्ष त्यो सम्बन्ध चाहिँ हामी हेर्दैनौँ क्या। यहाँ हामी नेपाल एज ए नेपाली भएर हेर्दाखेरि त्यो विविधतालाई, यो दुईटा सभ्यताको फ्युजनलाई केन्द्रमा दिमागमा राखेर हामीले हेर्नुपर्छ जस्तो।
तपाईँले अघि नै भन्नुभयो पचासौँ करोड मानिसले कम्तीमा पनि बुद्ध धर्म मान्छन् र बुद्धको पूजा गर्छन्, बुद्धको उद्गम स्थल नेपाल। ती पचासौँ करोड मध्ये कमसेकम 1 करोड मात्रै, कमसेकम 50 लाख मात्रै, 25 लाख मात्रै पर्यटक चीनबाट नेपाल आइदिने हो भने करोडौँ करोड हिन्दू धर्म मान्ने भारतीयहरूले पशुपतिनाथ आइदिने हो भने नेपालको अर्थतन्त्र के हुन्थ्यो? हाम्रो ध्यान प्रधानमन्त्रीलाई रेड कार्पेट बिछ्याउनतिर गयो, प्रधानमन्त्रीलाई भेट्न सन्देश लिन जाने र दिन जानेमा भयो, तर जहाँ आम जनताको भलो हुन्थ्यो त्यहाँ किन पुगेन होला?
यो तित्राको कुरोकानी गर्छन् नि होइन, तित्राको एउटा चर्चा हुन्छ क्या, तित्राको मुखै बैरी भन्छन् नि, पत्र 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 बोलिराख्ने, काम कम गर्ने होइन। हामी जहाँ छौँ, जुन अवस्था छौँ, इतिहासको एउटा कालखण्डमा होइन, हामी दुइटै छिमेकी मुलुकभन्दा धेरै माथि थियौँ। एउटा म अहिले अलिक भर्खरै मात्रै एउटा चिनिया लेखिका हान सुइनको एउटा the mountain is young भन्ने उपन्यास पढ्दै थिएँ। त्यहाँ उनी लेख्छिन्, त्यतिखेर 1950sमा उनी नेपाल आएकी थिइन्। उनी त्यतिखेरको नेपालको गरिबीको त्यो चित्रण गर्दै उनी आश्चर्य प्रकट गर्छिन्, यस्तो गरिबीभित्र रहेर पनि नेपालीहरूले कसरी यस्ता यी भव्य र अनुपम होइन आर्किटेक्चर र कला निर्माण गर्न सके। हामीसँग रहेछ नि त त्यो इतिहासको एउटा कतै कुनामा लुकेको त्यत्रो क्षमता होइन, जो आजका काठमाडौँका यी हर कोही मठ मन्दिरमा हाम्रो त्यो अतीतको गौरव होइन, अतीतको हाम्रो त्यो सभ्यता ती बोलिरहेका होइन।
गरिब होइनौ भन्ने पनि देखाउँछ।
तर कुरोकानीहरू के हो भन्दाखेरि हामीले त्यसलाई होइन त्यो अतीतको गौरवलाई पुनर्प्रतिष्ठापित गर्नको निम्ति पत्तर पत्तर बोल्ने मात्र होइन। We have to work silently, seriously, with all our efforts होइन, त्यहाँ केन्द्रित गर्ने हो। त्यसको निम्ति अरू धेरै काम केही छैन, धेरै जरुरी छैन।
अहिले पछि
अलिकति माथिकाहरूले पेट होइन, पेट त्यो पटुका कसिदिने हो भने, अलिकति फारुतिनो गर्न सेक्रिफाइस गरिदिने हो भने, लालच नदेखाइदिने हो भने, राजनीतिमा बसेर धन कमाउने थलो बनाउने।
विश्वको दुईटा नेचरको अहिले ठुला राष्ट्रहरू, आर्थिक रूपमा समृद्ध राष्ट्रहरू, एउटा अमेरिका छ जो हात हतियारको धम्कीदेखि ल्याएर सबै कुराले विश्वमा हल्ला धेरै गरिराखेको छ। एउटा चिन छ जो विश्वको सेकेन्ड लार्जेस्ट इकोनोमी भएको कन्ट्री, र त्यसपछिको जापान। यी दुईटामा तपाईँले अघि भन्नुभएको साइलेन्ट नेचरको काम कारबाही छ, काम चुपचाप गरिराखेका छन्, तर अमेरिकालाई करिब करिब उछिन्ने स्थितिमा पुगिसकेका छन्। एउटा हामी छौँ काम के पनि गर्दैनौँ तर संसारै हाम्रो हो भन्ने र हामी बोलिराखेका छौँ, हामीलाई सुन्दा पनि सुन्दैन,
यो हाम्रो होइन यो चिन, अमेरिका होइन नेपालको यो स्थितिभित्र दर्शनका क्षेत्रमै भिन्नता भएर पनि हो। टङ्गदाई के भनिरहेछन् भन्ने लाग्न सक्छ होइन। तपाईँले त्यो the spider भन्ने फिल्म हेर्नुभएको छ नि होइन, त्यहाँ त्यो स्पाइडरम्यानमा त्यो आकाशमा उड्छ, दैवी शक्ति हुन्छ क्या उसमा होइन, त्यो ढङ्गले प्रोजेक्सन भन्नाले व्यक्तिको क्षमतालाई यति बढी नाजायज हदसम्म, असम्भव अवैज्ञानिक हदसम्म म्याग्निफाई गरिन्छ पश्चिमा सभ्यतामा। हामीसँग टु सम एक्सटेन्ट हाम्रा फिल्महरूमा हेर्नु भने हिरोले के गर्दैन, सब कुछ गर्छ होइन, त्यो कहिल्यै हार्दैन नि होइन। चिनियाहरूको त्यो कुङफु मास्टर छ नि, च्यातै सिम्पल छ, कुनै होइन अस्वाभाविकपन छैन, तल सानो बच्चादेखि त्यो कोसिस गर्दा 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 यति धेरै क्षमता विकास गरेछ, दुई चार बक्सङ हिर्काउँदाखेरि पनि ऊ केही बोल्दैन, ऊ चुप लागेर होइन सहिरहन्छ।
तडक मडक छैन। फिल्मकै कुरा
तर जब साँच्चै नै निर्णायक मोड आउँछ, उसले आफूलाई डिफेन्स गर्नु पर्ने निर्णायक घडी आउँछ, त्यस पछाडि ऊ बाँकी राख्दैन अपोनेन्टलाई। यो भिन्नता हो। उनीहरू मानवीय प्रयत्नमा, मानवीय फोर्समा विश्वास गर्छन्, जबकि हामी अब हाम्रो चाहिँ के भने हाम्रो चाहिँ छ नि
होइन। मैले मेरो जोड्न खोजेको थियो भने केही वर्ष अघिसम्म 18औं शताब्दीसम्म भोकमरी भएका राष्ट्रहरूलाई खाद्यान्न पठाउने नेपाल एकातिर अहिले खाद्यान्न आएन भने भोकै बस्नुपर्ने स्थितिमा छ। खानैलाई पात पनि नभएको जापान र खानैलाई राइस पनि नभएको चिन संसारलाई प्रोभाइड गर्न सक्ने स्थितिमा पुगे।
डोरबहादुर विष्टले भन्छन् नि, अघि हामी त्यही अघिकै चर्चामा कुराकानी हो, एउटाले व्यक्तिको करिश्मालाई, क्षमतालाई अति म्याग्निफाई गर्यो पश्चिमा सभ्यताको दर्शन, चिनिया सभ्यताको दर्शन नै आफ्नो कठोर मेहनतबाट आफ्नो क्षमतालाई अभिवृद्धि गर्ने होइन होइन।
चाहिँ हामी पश्चिमा सभ्यताको फलो गरिराखेका छौँ
अनि हामी चाहिँ अलिकति भिन्नता छ, हामी चाहिँ भाग्यवादी र वान फाइन डे कुनै होइन कुनै बिहान, सुन्दर बिहान होइन, भगवान् श्रीकृष्ण आउनुहुन्छ, सबै गर्नुपर्छ, हामीले केही गर्नु पर्दैन होइन, अहम ब्रह्म होइन, हामी चाहिँ के भन्दा त्यो भाग्यमा त्यतातिर विश्वास गर्न थाल्यौँ। सायद यी कल्चरल होइन भिन्नताले पनि गरेको होला। तर अब आजको दुनियाँ भने चाहिँ होइन जुन ग्लोबलाइजेसनको प्रोसेसमा मान्छे रियलाइज गरिरहेका छन् र सभ्यताहरू एकअर्कामा इन्टरमिङ्गल भइरहेका छन्, त्यसले गर्दा सिक्ने प्रक्रिया पनि तेज भइरहेछ। तपाईँ एउटा नेपालको अहिलेको सामाजिक संरचनामा मानिसहरूको गतिविधिमा हेर्नुहुन्छ भने त्यो अन्तर्प्रवाह भित्री त्यो अन्तर्प्रवाहमा एउटा नयाँ शक्ति उदय भइरहेछ, त्यो भ्यालु जजमेन्ट गरिरहेछ होइन, यो ठिक भयो, यो ठिक भएन, यो गलत थियो, यो गलत भएन। अहिले नै अघि हामीले मोदीजीकै यहाँ भ्रमणको बारेमा नै कतिपय यो तामझाम बढ्ता भयो कि होइन, कतिपय त्यो होइन सेक्युरिटीका कुरोका नै पुरा प्रत्याभूति दिएर भए पनि होइन अलिक अनावश्यक बढ्ता चाहिँ गर्नु हुँदैन कि भन्ने कता कता मान्छेमा त्यो फिलिङ छ नि। उसको आतिथ्य दिनमा कुनै कन्जुसाइ गर्नुहुन्न, तर सँगसँगै हामी कसस पनि हुनुपर्छ। जस्तो अघि हामीले यहाँ चर्चा पनि गऱ्यौँ, कतै हामी त्यो आतिथ्य गर्दाखेरि भारतीय आन्तरिक राजनीतिमा हामी कतै मुछिन त मुछिँदैनौँ, त्यहाँ कसस हुनु यो भनेको के भने अन्तर्प्रवाह चाहिँ मोर होइन ऱ्यासनल भएर आइरहेको कुरो पनि होला जस्तो लाग्छ। म आफै मेरो मात्रै बाणीमा मेरो मोनोपोलाइज छैन।
होइन। आज जताततै तपाईँले भनेकै कुरा छ। दोस्रो कुरा के जोड्न खोजेँ भने भूकम्प जाँदाखेरिको समयमा याद गर्ने हो भने चाइनातर्फबाट पनि थुप्रै हेलिकप्टरहरू आएका थिए, थुप्रै उद्धारकर्ताहरू आएका थिए। चुपचाप आफूले कहाँ कहाँ काम खटाइयो त्यो अनुसार काम गरे। भारतीय हेलिकप्टरहरू त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा पुग्न साथै रसुवातर्फ बढी घुमे, रसुवातर्फ फेरि पनि घुमे, फेरि पनि घुमे, फेरि पनि घुमे। भनेपछि त्यसपछिको रकममा पनि आएन भन्छन्। एउटा त माग्नै ठिक होइन भन्ने मानसिकता पनि छ। दोस्रो कुरा अहिले निर्बाध रूपमा हेलिकप्टरहरू नेपालको आकाशभरि देखेका छन् भारतीय वायुसेनाको। चिनको ल्याउँदा रुट पर्मिट लिनुपर्ने हुन्छ, आउँदाखेरि गर्नुपर्ने हुन्छ। अनि अन्तर्राष्ट्रिय कूटनीति हेर्ने हो भने नेपालले अहिले के गर्नु पर्थ्यो?
अब एउटा त के भने नेपालले अब एक किसिमको हामी होइन मोटो रूपमा विदेश नीतिका मामिलामा राष्ट्र थिग्रिएको छ, त्यो थिग्रेको कुरोकानी के हो भने नेपालले आगामी दिनमा आइन्दा हैन आफ्नो राष्ट्रिय हितमाथि सिधा उभिएर आफ्ना मूलत आफ्ना छिमेकीहरूसँग सुमधुर सम्बन्ध बनाउने, तर त्यसैमा मात्रै सीमित हुने होइन, बाँकी नेपालप्रति सद्भाव राख्ने, सहानुभूति राख्ने, मित्र हुन चाहने अरू बाहिरी मुलुकहरूसँग पनि हामीले त्यत्तिकै सम्बन्ध बनाउनुपर्छ। तर भुल्न नसकिने यथार्थ हाम्रो भू राजनीतिले हामीलाई डिक्टेसन गरेको निर्देश चाहिँ के हो भने हामी हाम्रा यी दुईटा छिमेकीहरूसँग चाहिँ सुमधुर सम्बन्ध बनाउनु। त्यो खालि कूटनैतिक कम्पल्सन मात्र होइनन्, त्यसको पछाडि चाहिँ हाम्रा आर्थिक लाभका आधारहरू पनि छन्। दुईटै भारत पनि चिन पनि उदयमान राष्ट्रहरू हुन्। आज हामी चिनसँग हिजोको भन्दा 1950s को 60s को 70s को 80s को भन्दा अलि हाम्रा सम्बन्धहरू फराकिला बन्दै गइरहेका छन्। त्यसको पछाडिको कारण के हो भने जुन कुरोलाई लिएर हाम्रा भारतीय साथीहरू अलि बढी सशङ्कित, चिन्तित होइन, मानौ नेपाल चाहिँ चिनकै पोल्टामा होइन गइहाल्न आँटेको हो कि भन्ने ढङ्गले जुन हेरिरहेछन्, कुरो के हो भने त्यसका पछाडिका कारणहरू भौतिक कारणहरू छन्, अब्जेक्टिभ कारणहरू छन्। त्यो के भने आजको चिन भनेको हिजोको चिन होइन। हिजोको चिन र भारतसँग नेपालको सम्बन्धको कुरोकानी भारत ऊ बेला भनेको चिनिया अर्थतन्त्रभन्दा 2 गुणा ठुलो अर्थतन्त्र भएको भारत हो हैन। चिन करिब करिब विश्व हैन समुदायबाट अलग थलग भएको, रुसबाट पनि अलग थलग भएको, पश्चिमा दुनियाँबाट पनि अलग, भर्खरै होइन त्यो एउटा नयाँ सामाजिक व्यवस्था अभ्यास गरिरहेको त्यस्तो अवस्थामा सायद हामीले आजको जस्तो घनीभूत होइन, आजको जस्तो अलि व्यापक सम्बन्ध भयो।
अलग भएको
तर आज भारतीय अर्थतन्त्रभन्दा 5 गुणा ठुलो अर्थतन्त्र भएको चिन हो भनिन्छ। चाँडै नै दुनियाँको 1 नम्बर अर्थतन्त्र चिन बन्दैछ। त्यसका राजनैतिक, आर्थिक, विश्वव्यापी प्रभावहरू बढ्दैछन्। र अर्को कुरो कहानी के हो भने आजको दुनियाँ हैन यो बहुध्रुवीय विश्व व्यवस्थातिर लम्किँदैछ भनेर जुन भनिँदैछ, यदि त्यो बहुध्रुवीय विश्व व्यवस्थाभित्र लम्किँदैछ भने त्यस पछाडिको one of the major agent त्यो शक्ति स्वयं चिन पनि हो। त्यस्तो शक्तिलाई नकारेर नेपालले आफ्नो फरेन पोलिसीलाई इफेक्टिभली रन गर्न सक्छ?
त्यो शक्ति मात्रै होइन, नेपाल ल्यान्डलक कन्ट्री नाकाबन्दीको सामना हामीले भर्खरै मात्र गरेका थियौँ र त्यति बेला सरकारको नेतृत्व गरिरहनुभएका केपी शर्मा ओलीले चीनसँगका थप 6वटा नाका खोल्ने सम्झौता गर्नुभयो र त्यो नाका मध्य एसियासम्म पुग्ने गरी खोल्ने उहाँले कुरा गर्नुभयो, चीनभन्दा अझै अगाडि बढाउने कुरा। तर त्यसपछि गुमनाम रह्यो त्यो कुरा। अहिले फेरि ओली सरकारको नेतृत्व गरिराख्नु भएको छ। त्यो कार्यान्वयन गर्नु कति उपयुक्त छ, कति जायज छ नेपालका लागि?
अब एउटा के भने नेपालको दुर्भाग्य भनौँ या होइन समस्या भनौँ, हामी आफैले गरेका जुन कमिटमेन्ट छन् नि, ती कमिटमेन्टप्रति हामी इमान्दार हुन सिक्नुपर्छ। पहिलो कुरो विदेशसँग होइन, पहिलो कुरो विदेशीसँग कुनै डिल गर्नुहुन्छ भने तपाईँ राम्रो होमवर्क गर्नुहोस् अनि मात्रै सहमतिमा आउनुहोस्।
मान्छे ती नाका खोल्नुपर्छ
तपाईँ विदेशीहरूसँग उनीहरूको होइन गोजीमा प्रोजेक्टहरू लगेर हालिदिने काम मात्रै नगर्नुहोस्। भारतसँग त भन्नु नै परेन, स्वयं भारतीयहरू भन्दैछन् यत्रो वर्षसम्म नेपालसँग गरेका कमिटमेन्ट 1 2 3 4 5 तैँले कुन कुन पुरा गरिस्, यो पुरा गर्नुपर्छ, स्वयं भारतीयहरू भन्दै।
भनिराखेका छन्।
हामीले त भन्ने त आफ्नो ठाउँमा। आज कति तपाईँको महाकाली सन्धि भएको आज कति भयो? 22-23 वर्ष भयो होइन। यत्रो अब 6 महिनामा डिपिआर बनाउने भनेको आजसम्म, अनि हामी नयाँ नयाँ प्रोजेक्ट भारतलाई के गोजीमा हालिदिँदैछौँ होइन।
पञ्चेश्वरको कति भयो, अरुण तेस्रोको कति भयो, थप्या थपै छौँ,
कर्णाली हाल्यौँ, अहिले के अरुण हाल्दैछौँ होइन, पञ्च अब कुनै प्रोजेक्ट कार्यान्वयन हुँदैन, तर उनलाई नयाँभन्दा नयाँ होइन झोलामा होइन प्रोजेक्ट चाहिँ दिँदैछौँ।
थप्या छौँ।
मतलब यस्तो गरिरह चिनसँग पनि कुरोकानीहरू किन यदि सम्भव छैन भने एग्रिमेन्ट नगरौँ। चिनीहरू अलिकति भिन्न कुरोकानी
यो चीनको अग्रसरता कम भएर नबनेका हुन् कि यी नाकाहरू नेपालको अग्रसरता कम हो, के भन्नु?
होइन। चिनी यसो यसो तपाईँलाई चिनीहरू के भने चिनीहरूको मान्यता चाहिँ उनीहरू आफै भन्छन् हामी तपाईँलाई मद्दत गर्न तयार छौँ, तर तपाईँले भन्नु पर्यो कि तपाईँलाई कहाँनिर पिन्च गरिरहेको छ, तँलाई यहाँनिर पिन्च गरेको छ भने हामी त्यहाँ मलम लगाइदिँदैनौँ। तपाईँले भन्नु पर्यो कि कहाँनिर चाहिँ पिन्च गरेको छ, दुखेको कहाँ छ, त्यो दुखेको ठाउँमा हामीले मलम लगाइदिने हो।
हामी जान्दैनौँ, तर अब केही यस्ता मुलुकहरू छन् उनीहरूलाई चाहिँ होइन मलाई टाउको दुखिरहेछ नाइटामा लगेर मलम लगाइदिइराखेको छ। र कतिपय त कस्तो छ भने तँलाई हामी टाउको दुखेर यहाँ बसिसक्नु छैन होइन, तँलाई के भन्दा त्यो टाउको दुखाउने कुरो चाहिँ म 5 वर्ष पछाडि त्यो नाइटामा होइन तेल लगाएर ठिक गरिदिन्छु भनिदिन्छ। यो गर्नु भएन।
चीनको डर कम देखिन्छ, नेपाल भारतसँग नजिक छ वा अझ बढी नजिक होला भन्ने कुरामा भारतको डर अलिकति ज्यादा देखिन्छ। सुरुमा पनि जोडेको थिएँ, चीन भारतको त कुरा गरिहाल्नुभयो, चीनको मनमा डर नहुनुको पछाडि नदेखाएको हो कि वास्ता कम भएको हो कि के हुन सक्छ?
अब एउटा के छ भने भारत चिन सम्बन्धको कुरोकानी, भारत चिन सम्बन्ध विषय अनि त्यससँग नेपालसँग रिलेट गरेर हेर्दाखेरि म कहिलेकाहीँ यसो गर्छु, सोच्ने गर्छु, त्यही भारत हो जुन भारतलाई चाहिँ 200-250 वर्षभन्दा बढी चाहिँ अङ्ग्रेजहरूले लुट्नु लुटे होइन, एक किसिमको उपनिवेश होइन, त्यत्रो लामो समयसम्म उपनिवेश। आज त्यो अङ्ग्रेजसँगको भारतको सम्बन्ध सुमधुर हुने अनि 1960s को एउटा सानो सीमा विवादमा भएको विवादलाई लिएर आज पनि कटाक्ष सधैँभरि गरिराख्नुको पछाडिको कारण के छ? कारण के छ भने आइडियोलोजिकल डिफरेन्सेस, सोसल सिस्टमका डिफरेन्सेसहरू, शीतयुद्धका मूल्यहरू आज पनि एक्टिभेट भइरहे। तर यता केही समय भारतीयहरू खास गरेर 1990s पछाडिको वर्ल्ड अर्डर होइन, करिब करिब हिजोको त्यो बाइपोलर वर्ल्ड अर्डर के कोल्याप्स भयो, युनिपोलर वर्ल्ड पनि कोल्याप्स भयो होइन। त्यस्तो अवस्थामा त्यो असंलग्न आन्दोलन पनि कता कता असान्दर्भिक भयो र अब चाहिँ हामी पश्चिमा अलायन्ससँग होइन गाँसिनुपर्छ भन्ने भारतीयहरूसँग त्यो सोच पनि विकास भएको होला। आज भारतलाई होइन खास गरेर एसियाको उदय चाहने शक्तिहरू र मल्टिपोलर वर्ल्ड निर्माण गर्नुपर्छ भन्ने शक्तिहरू भारतलाई के सल्लाह दिइरहेछन् भने त पश्चिमा एलायन्समा मोर्चाबन्दीमा होइन,
एसियाको मोर्चा लडो
होइन आज पनि हिजो जस्तै रणनैतिक तटस्थतामा र रणनैतिक त्यो स्वायत्ततामा बस्नु राम्रो हुन्छ।
एउटा अरू
सायद भारत अहिले त्यो रणनैतिक स्वायत्तताका सीमाभित्र फर्किन चाहिराखेको छ जस्तो लाग्छ। र चीन भारत सम्बन्ध पनि अहिले यता यो दोकलाम मामिलामा जुन सम्बन्ध होइन त्यो दोकलाम प्रकरण छ जुन होइन त्यसलाई एभोइड गरियो, सम्भवतः भारतको रियलाइजेसन त्यो होला होइन।
भनेपछि एसियाको नेतृत्व गर्नेतर्फ ऊ अब आफूलाई सच्याइराखेको छ।
भारत र चीनले नेतृत्वको या यस
अर्को कुरा के जोड्न खोजेँ भने भारतका प्रधानमन्त्रीले कहीँ कतै पनि सायद भनेका छैनन् होला, कति मिटर रेड कार्पेट बिछ्याऊ, कति सडक पिच गर, कति रङरोगन लगाऊ, कहाँ कहाँ चित्र कोर, कहाँ कहाँ तिम्रा नागरिकहरूलाई जम्मा गर भनेर त भनेका छैनन्। नेपालीहरूले पनि भारत नीति गलत होला, मोदी बात गलत होला नेपालप्रति, तर आज यहाँबाट गाली गर्दाखेरि नेपालबाट भारत गएका चेलीहरू र भारतबाट नेपाल आएका बुहारीहरूको त मन त दुख्छ नि उनीहरूको पनि।
यस
सुधार्नुपर्ने नेपालको सरकारले तपाईँ हामी जस्ता विज्ञ पढे लेखेका भनिने मानिसहरू एकोहोरो मोदीलाई गाली गरिराखेका छौँ। सुध्रुनुपर्ने हाम्रो सरकार थियो, बुझ्नुपर्ने हाम्रो सरकारले थियो कि भारत सरकारले थियो?
एउटा होइन गएको त्यो नाकाबन्दीकै प्रकरण यतातिरका घटनाक्रम मात्रै विश्लेषण गर्ने हो भने त्यसको सेरोफेरोमा के भन्ने गरिन्थ्यो भने भारत चाहिँ आफ्नो विदेश नीतिमा एकमत राख्दछ, तर नेपाल
त्यो उसको राम्रो पक्ष हो नि,
मामिलामा हामीले के देख्यौँ भने नेपालमाथि जुन दबाब होइन तेर्स्याइयो यो गलत थियो भनेर भन्ने भारतीय संसदमा कुरो उठेको छ, भारतीय के विज्ञहरूले कुरो उठाएछन्, सामाजिक सञ्जालमा कुरो उठेको छ, समाज आफै एउटा ठुलो हिस्सा त्यसले प्रतिक्रिया दिएको छ।
विज्ञहरूले लेखेका छन्
त्यो मित्र शक्ति हो, नेपालप्रतिको सद्भाव राख्ने होइन, सत्तासँग मात्रै हेर्ने होइन, त्यो सामाजिक तहदेखिको हाम्रो नेपालप्रतिको जुन सद्भाव छ त्यो सद्भावलाई नेपालले कहिले बिर्सनु हुँदैन।
भारतीय समाजले।
हामीले त्यो पक्षलाई नि हेरेर होइन, हामीले भारत भन्न साथै सिँगै भारतलाई एउटै बास्केटमा हालेर गोद्ने काम गरिनु हुँदैन।
राजस्थानीको के दोष, पन्जाबीको के दोष, गुजरातीको के दोष?
के दोष छ? यो के दोष छ? के दोष छ? केही दोष छैन होइन। सत्तामा ब्युरोक्रेसीसँग कतिपय नीतिहरूमा भिन्नता होला, हामीले त्यही हदसम्म मात्रै त्यो भिन्नतासँग आफ्ना मतहरू राख्नुपर्छ। तर जनताको, भारतीय जनताको सद्भाव सहयोग जुन छ ऐतिहासिक कालदेखि नै रहिआएको जो छ त्यसलाई सम्मान गर्नु हाम्रो।
अन्त्यमा अघि तपाईँले भनेकै कुरा के जोड्न खोजे भने दायाँ बायाँ विश्वमै उदयमान अर्थतन्त्र भएको मुलुकको छिमेकी मित्र राष्ट्र हामी दुवैको, हामी चाहिँ अति कम विकसित राष्ट्र बिमस्टेकको अध्यक्षता गर्ने राष्ट्रमा पनि पर्छौँ। यसमै बसिराख्नु र यसभन्दा माथि उठ्ने प्रयत्नतर्फ उन्मुख नहुनु हाम्रो कमजोरी, र भारतले पनि एसियाको नेतृत्व गर्ने गरी आफूलाई अगाडि बढाउन खोजेको हो भने नेपाल जस्ता उसका सदियौँदेखिका मित्रवत रहेका मित्र राष्ट्रहरूसँगलाई दबाएर जान खोज्नु उसका लागि कति सहज र हाम्रा लागि हाम्रो नीति कति फलदायी?
अब एउटा त के भने हाम्रो त अब शङ्कै छैन, हामी अल्पविकसित मुलुकहरू, हाम्रा आफ्ना साधन स्रोत र इफोर्ट्सले मात्रै यो अल्पविकासको गर्तबाट हामी माथि आउन सक्दैनौँ। स्वयं भारतका अनुभवहरू भन्दैछ, चिनका अनुभवहरू भन्दैछन् कि बाह्य सहयोग, सद्भाव र बाह्य पुँजी र प्रविधिको सहयोग बिना यस्ता मुलुकहरू माथि उठ्न सक्दैन। हाम्रो निम्ति त झनै बढी जरुरी छ हैन। हाम्रा जस्ता मुलुकहरूको निम्ति चाहिँ हैन, खास गरेर नेपालको अहिलेको के कन्टेक्स्ट, हामी त करिब करिब हैन निकट अतीतको कुरोकानी गरेर झन्डै झन्डै 20 वर्ष जस्ता हाम्रा बर्बादीका वर्षहरू रहे। हामी अब आर्थिक समृद्धिका, आर्थिक सामाजिक विकासका कोर्समा जाँदैछौँ र यो चाहिँ दुईटा छिमेकीहरू चाहिँ उन्नतिको त्यो उदीयमान राष्ट्रको त्यो हैसियतमा जाने अनि दुईटै मुलुकको बिचमा रहेको मुलुक चाहिँ हैन त्यो अल्पविकसित मुलुकमा रहनु उनीहरूकै निम्ति पनि शोभा दिने विषय होइन। उनीहरूको पनि दायित्व हो कि नेपालको आर्थिक सामाजिक प्रगतिमा उनीहरूले के हात बढाउनु दायित्व हो। अर्को नैतिक कुरो मात्रै होइन यो, उनीहरू नेपाल राम्रो भइदिँदाखेरि त्यसका अप्रत्यक्ष लाभहरू लिइ पनि रहेछ।
प्रतिष्ठाको
यो बोर्डरमा हैन करिब करिब 1400 हैन 60 70 1400 लगभग हैन 1 किलोमिटर लामो बोर्डरमा आज यदि दुईटा मुलुक चाहिँ आम्ने सामने भएको भए कति खर्च गर्नु पर्थ्यो होला। त्यो अप्रत्यक्ष लाभ त दिइराखेका छौँ नि। अर्को कुरा हामी मफतमा हामीलाई मद्दत गर्नुपर्छ नि भनिरहेको छैनौँ। अघि
यो पोइन्टमा बसेर हेर्ने हो भने नेपाल त बार्गेनिङ गरेर खानुपर्ने ठाउँमा बसेर फेरि माग्ने भएर किन हिँडिराखेको होला? यो भाषा त ठिक होइन, तर अवस्था त यही देखाएको छ नि।
होइन, हामीसँग माग्नुपर्ने अवस्था छैन। हामी अहिले अघि सुरुमा हामीले कुराकानी गऱ्यौँ नि ट्राइलेटरल कोअपरेसनको कुरो, मैले बार बार भन्ने गरेको छु। नेपालको प्राकृतिक सम्पदा अनट्याप, यत्रो ठुलो प्राकृतिक सम्पदा छ, जलस्रोत छ, पानी छ, हैन, तपाईँको खानीहरू होलान्, हाम्रो यो होइन वातावरणीय त्यो डिफ्रेन्ट इकोलोजिकल जोन जुन छन् त्यसलाई ट्याप गरेर यदि भारत, चिन र नेपाल मिल्ने हो भने तिनटै पक्षलाई लाभ दिन सकिन्छ। भारतीय बजार, चिनिया बजार पनि हो, तर मूलत भारतीय बजार, चिनिया पुँजी र प्रविधि, जुन सायद भारतमा त्यति धेरै पुँजी र प्रविधि नहोला चिन जति होइन, चिनिया पुँजी र प्रविधि, भारतीय बजार, नेपाली साधन स्रोत, प्राकृतिक सम्पदा, यी तिनटै कुराको सदुपयोग गर्ने नै मफतमा होइन, हामीलाई दया भिक्षा आएको होइन, हामी सेयरिङ गर्न सक्छौँ। कुरो अलिकति तर मलाई के लाग्दैछ, भारत आफै पनि रियलाइज हुँदैछ र रियलाइज गर्नु
त यो आँट गर्न पर्यो नि। मेरो अर्को पनि प्रसङ्ग थियो कि यदि एसियाको नेतृत्व गर्ने गरी भारत अगाडि आउन खोजेको हो भने सबै छिमेकी पाकिस्तानसँग त्यस्तै सम्बन्ध, भुटानसँग त्यस्तै, नेपालसँग त्यस्तै, चिसोपना चिसोपना ल्याएर छिमेकीहरूसँग उसले एसियाको नेतृत्व कसरी गर्न सक्छ?
अब यसो अब अहिले किन एसियाको नेतृत्व भनेको अब यो संयुक्त नै हो। जापान छ, चिन छ, भारत छ, इन्डोनेसिया आइरहेको छ होइन, यही क्षेत्रको कुरा सायद अब मल्टिपोलर वर्ल्डको कुरोकानी गर्दैछौँ होइन, हामी सङ्घाई कोअपरेसनमा सँगै काम गरिरहेका छौँ होइन, त्यो ब्रिक्समा सँगै काम गरिराखेका छन् होइन दुइटै मुलुकहरू। त्यसै गरेर के एसियन डेभलपमेन्ट ब्याङ्कमा होइन, त्यो के एसियन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कमा सँगै काम गरिरहेका छौँ। भन्नाले मलाई के लाग्छ भने जोइन्ट लिडरसिप हो क्या सबै, तर उदार दिलले होइन, सबैलाई विन विन हुने गरी कमन डेभलपमेन्टका आकाङ्क्षाहरू लिएर एकअर्कालाई सम्मान गरेर ठुलो सानो, ठुलो छु बलियो छु होइन, शक्तिशाली छु भनेर होइन, हामी राष्ट्रहरूको समुदायमा सबै समान हौँ र सबैले समान विकास गर्न पाउनुपर्छ, विकासका साझेदार बन्नुपर्छ भन्ने त्यो मान्यता भारतले विकास गर्न साथै the world will be much more better and specially Asia आफ्ना परम्परागत जुन मूल्य छन्, एसियन ऋषिवन भन्छन् नि हाम्रो मोदीजी, त्यो ऋषिवनमा भारत फर्किनु जरुरी छ।
समयका लागि धेरै धेरै धन्यवाद।
Thank you.
हामी कार्यक्रम राजनीतिमा थियौँ र चीनका लागि पूर्व नेपाली राजदूत टङ्क कार्कीसँग कुराकानी गरिरहेका थियौँ। नेपाल भारत, नेपाल चिन र नेपाल भारत चिन सम्बन्ध कसरी अगाडि बढाउन, राम्रो सम्बन्ध स्थापित गर्नका लागि, सन्तुलित सम्बन्ध स्थापित गर्नका लागि नेपाल भारतले कसरी सोच्नुपर्छ, चीनले कसरी सोच्नुपर्छ लगायतका विषयमा आज कुराकानी गऱ्यौँ। कार्यक्रम राजनीतिमा अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।